आजभोलि सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन भएसँगै धेरैजनाको मनमा प्रश्नहरू आइरहेको होला, कति प्रश्नको उत्तरहरू पाइरहनु भएको छैन होला। यही टपिकलाई लिएर चाहिँ आज मैले करदाता प्रोत्साहन उपहार कार्यक्रमको बारेमा धेरै कन्फ्युजन भएको क्वेसनको एन्सरहरू चाहिँ मैले यहाँनिर भनिदिनेछु। आशा छ यो भिडियोले तपाईहरूलाई धेरै सहयोग पुग्नेछ। क्यास पेमेन्ट गरेर पाएको बिललाई कहाँ र कसरी सबमिट गर्ने भन्ने कुरा चाहिँ मैले डिटेल्समा भिडियो बनाइसकिरहेको छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर पुरा भिडियो हेर्न सक्नुहुनेछ है। क्युआर पेमेन्ट गर्दा बिल लिनु पर्छ कि पर्दैन, यो कुरामा धेरैजना कन्फ्युज भइरहनु भएको छ। यदि तपाईँले क्युआर पेमेन्ट गर्नुभएको हो भने तपाईँले बिल लिनु चाहिँ जरुरी छ, तर त्यो बिललाई तपाईँले वेबसाइटमा सबमिट गर्नु चाहिँ पर्दैन। बिल किन लिनुपर्छ भन्दाखेरि चाहिँ यदि बाइचान्स तपाईँलाई कुनै प्राइज परिहाल्यो भने पनि तपाईँले त्यो प्राइज क्लेम गर्ने बेलामा चाहिँ त्यो बिल चाहिँ प्रमाणस्वरूप देखाउनु पर्ने हुन्छ है त। आफूलाई पर्यो कि परेन भनेर कसरी थाहा पाउने? यदि तपाईँलाई पर्यो भने सम्बन्धित ठाउँबाट चाहिँ तपाईँलाई म्यासेज अथवा कल आउनेछ है त। अथवा चाहिँ तपाईँले कुपन कोड युज गरेर आफैले चेक गर्न पनि सक्नुहुनेछ वेबसाइटमा गएर है। क्युआर पेमेन्ट गरेकोले कुपन कोड कसरी हेर्ने? यदि तपाईँले क्युआर पेमेन्ट गर्नुभएको छ भने अब चाहिँ कुपन कोड कसरी हेर्ने त भन्दाखेरि यदि तपाईँले ई सेवाबाट गर्नुभएको भने आफ्नो ई सेवा एपलाई ओपन गरेर स्क्रोल गरेर तल झर्नुभयो भने यहाँनिर tax payer incentive prize program भनेको छ, त्यहाँ थिच्नुहोला। त्यहाँ थिचिसके पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ तपाईँ कतिवटा पेमेन्टमा चाहिँ इलिजिबल हुनुभएको छ भनेर चाहिँ यहाँनिर देख्नुहुनेछ है त। अथवा चाहिँ तपाईँले यहाँ माथि त्यहाँ छ भेट्नु भएन भने यहाँ माथि यो सर्च बारमा गएर चाहिँ ट्याक्स पेयर भनेर सर्च गर्नुभयो भने तपाईँको आइहाल्छ है। अनि त्यहाँ गएर हेर्न सक्नुहुनेछ कतिवटा चाहिँ इलिजिबल भएको छ, कतिवटा पेमेन्ट, अनि तपाईँको कुपन कोड कति हो, सबै त्यहाँनिर डिटेल्स देखाउँछ है त। अब यदि तपाईँले खल्तीबाट पे गर्नुभएको हो भने चाहिँ तपाईँले आफ्नो खल्ती एप ओपन गरेर यहाँ ट्रान्जेक्सन भन्ने अप्सन हुन्छ नि, त्यहाँनिर गएर चाहिँ यहाँ माथि देख्न सक्नुहुनेछ प्राइज कुपन्स भनिरहेछ, त्यहाँनिर थिच्नुभयो भने चाहिँ तपाईँको इलिजिबल भएको सबै कोडहरू चाहिँ यहाँनिर देखाउनेछ है त। तपाईँले स्क्रोल गर्दै कतिवटा छ सबै हेर्न सक्नुहुनेछ। अब जस्तै यो बाहेक अरू वालेटहरू पनि तपाईँहरूले युज गर्नुभएको हुनसक्छ अथवा चाहिँ मोबाइल ब्याङ्किङबाट डाइरेक्ट पनि पे गरेको हुनसक्छ। अब यस्तो केसमा चाहिँ यो प्रोग्राम त अहिले, यो स्किम त अहिले स्टार्टिङ फेजमा हो नि त। अब बिस्तारै सबै मोबाइल ब्याङ्किङ अथवा चाहिँ सबै वालेटहरूले चाहिँ त्यही अनुसार अपडेट गरेर लग्नेछ है त। अरूमा जुन जुनमा देखिएको छैन अहिलेसम्म यो प्राइस कुपन देख्न पाउनु भएको छैन, त्यो सबैमा चाहिँ बिस्तारै अपडेट हुनेछ है त। अहिलेको लागि चाहिँ हामीले ई सेवा र खल्तीमा चाहिँ देख्न सकिन्छ। इलिजिबल हुनका लागि मिनिमम कति रुपियाँको सामान चाहिँ आफूले किनेको हुनुपर्छ? यो प्रश्नमा पनि धेरैजनाको कन्फ्युजन हुनसक्छ। हामीले यो प्राइज प्रोग्राममा पार्टिसिपेट हुनका लागि मिनिमम पनि 100, ट्याक्क 100 होइन कि 110 देखि 110, 120 यस्तो हुनु पर्यो क्या। इलिजिबल हुनका लागि हामीले के के किनेको बिलहरू दर्ता गर्नुपर्छ र के के किनेको बिलहरू चाहिँ दर्ता गर्नु पर्दैन। व्यावसायिक प्रयोजनको लागि किन्नुभएको सामानहरू, सरकारी संस्थाहरूबाट लिनुभएको बिल, इन्टरनेट, टेलिफोन, बिजुलीको बिल अथवा चाहिँ तपाईँले सवारी साधनहरू किन्दाखेरि गर्नुभएको खर्च, प्लेन टिकटको बिल, यस्तो यस्तो बिलहरू चाहिँ मान्य हुँदैन है। त्यो बाहेक चाहिँ तपाईँहरूले किन्नुभएको सामान्य कुराहरूको बिल, जुन बिलमा चाहिँ प्यान अथवा चाहिँ भ्याट नम्बर भएको हुन्छ, त्यो चाहिँ लिएर लगाउनु पर्ने हुन्छ। अथवा चाहिँ क्युआरबाट गर्नुभएको छ भने चाहिँ तपाईँ आफै इलिजिबल हुनुहुनेछ है त। मैले क्युआर पेमेन्ट गरेको थिएँ तर कुपन कोड आएन। यस्तो केसमा चाहिँ तपाईँहरूले सामान किन्नुभयो, पेमेन्ट पनि गर्नुभएको छ तर कुपन कोड आएन। अब कुपन कोड किन आएन त भन्दाखेरि तपाईँहरूले पेमेन्ट गर्दाखेरि जुन क्युआरमा पेमेन्ट गर्नुभएको थियो त्यो क्युआर चाहिँ त्यो पसलको व्यावसायिक क्युआर हो कि होइन। कतिपय व्यवसायीहरूले चाहिँ सरकारबाट कर छल्नका लागि पर्सनल क्युआरमा पेमेन्ट लिने गर्दछ। हो, तपाईँले पनि पर्सनल क्युआरमा पे गर्नुभएको थियो भने तपाईँको कुपन कोड आउँदैन। कुपन कोड आउनका लागि र यो करदाता उपहार प्रोत्साहन कार्यक्रममा भाग लिनका लागि चाहिँ तपाईँहरूले पे गरेको क्युआर कोड चाहिँ प्यान भ्याट दर्ता भएको व्यावसायिक क्युआर नै हुनुपर्ने हुन्छ।
व्यापारीले सामान किन्दा बिल दिन मानेन भने के गर्ने? यदि तपाईँले सामान किन्नुहुन्छ तर व्यापारीले बिल दिन मान्दैन भने सम्बन्धित ठाउँमा हामीले उजुरी दिन सकिन्छ, किनभने किनेको सामानको बिल लिनु हामी उपभोक्ताहरूको अधिकारभित्र पर्दछ। यदि अझै पनि तपाईँहरूले नबुझेको कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ।